यहाँनिर चाहिँ कता कता ट्र्याक्टर आयो जस्तो त लाग्यो मलाई। अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक्टरमा चाहिँ हामीले पसिनाले लछप्पै भएको छ शरीर, ल हेर्नु पुरै पसिनाले यो लछप्पै भएको, वरिपरि कोही छैन ल हेर्नु, दूर दूरसम्म माकुरी कोही छैन। जस्ट अहिले चाहिँ हामी धान थ्रेसर लाउन भनेर आएको। यहाँनिर देख्न सक्नुहुन्छ बिहान यहाँ थुपार्यो यता यताको, अनि उता चाहिँ 7-8 कट्ठा 8 कट्ठाको, के बोल्छु म यार, 8 कट्टाको चाहिँ धान स्याहारेको 3 जनाले मात्र घाममा है टुप्पिएर पसिना आउने घाममा लाएको थिएँ। अनि त्यही हो, अहिले चाहिँ थ्रेसर आउँदैछ अरे, कुरेर बसेको भर्खरै चिया नास्ता खाएर अझ थ्रेसर आइसकेपछि चाहिँ थ्रेसर लाउनु पर्ने हुन्छ। त्यही हो, लास्टै घाम छ। अनि म कस्तो ठाउँमा छारी लाएर बस्छु अनि यत्रो यो झाङहरू जस्तो हुन्छ नि यहाँनिर साइकल भएको, ए यहाँनिर चाहिँ झाङहरू सानो सानो हुन्छ यस्तो झाङकै, यसमा चाहिँ ठ्याक्कै यत्ना पारि चाहिँ यस्तो शीतलो शीतलो छ क्या। यहाँ आनन्दले बसिरहेको छु, थ्रेसर आएको छैन, झिझो भएको छ। झन् जाम कि जाम काम गर्न पाए पो बल्ल मजा आउँछ नि त। काम गर्न पाइएन भने चाहिँ यसो अड्किने फेरि काम गर्ने, फेरि अड्किने फेरि काम गर्ने गर्दाखेरि झन् छ्याउ हुन्छ। यहाँनिर सानो फुल पनि कति दामी देखियो कि होइन, यस्तो फुलहरू चाहिँ यहाँनिर टन्नै छ, यी चारवाला फुल। अनि त्यहाँदेखि हो घाम लागिरहेछ, घाम लागेर चाहिँ दिमाग खराब मात्र भएको छ। यहाँनिर बाख्राहरू चरिरहेछ, कुखुरा प्लस होइन। अनि यहाँनिर चाहिँ हाम्रो कृष्ण सर हुनुहुन्छ। ए कृष्ण सर, हेलो, के छ सर, सन्चै हुनुहुन्छ? कृष्ण सर हुनुहुन्छ हाम्रो। अनि घाम यस्तो मजाले चर्किरहेछ, झ्याउ लागिरहेछ, घाम चर्क्यो दिमाग खराब भयो क्या, लास्टै धेरै घाम चर्किरहेछ, झ्याउ लागिरहेछ। जस्ट हामीले चाहिँ भर्खरै थ्रेसर लाएर उता पारिपट्टिको सकेर आइयो। जस्ट हामीले यतापट्टिको पनि थ्रेसर लाएर भर्खरै सकिसक्यो होइन। अब यहाँ उठाउने उठ्ने कार्यक्रम चल्दैछ। जस्ट भर्खरै भर्खरै फाइनल्ली भर्खरै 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 थ्रेसर लाएर सकेर आउँदैछौँ। अनि त्यही हो, थ्रेसर लाएर भर्खरै भ्याएर आइयो। अब चाहिँ त्यसलाई उठाउन पर्ने छ। ऊ वहाँनिर चाहिँ हाम्रो भाइले देखिएन, त्यतातिर चाहिँ यत्रोको देखिरहेको छ नि त, त्यतातिर चाहिँ हाम्रो भाइले धान उठाउँदैछ। दुई ठाउँ थियो कि, एउटा उतातिर थियो, धेरै यतापट्टि थियो, अनि थोरै चाहिँ यहाँ मेरो पछाडि भर्खर म सकेर आएँ, त्यतातिर बाबाले मम्मीले उठाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ कान्छो भाइ चाहिँ एक्लै भयो जस्तो लाग्यो उठाउन एक्लै। त्यसपछि म जाँदैछु उठाउनलाई। अनि रात पनि परिसकेको देख्न सक्नुहुन्छ, अँधेरो भइसक्यो होइन। अझ हामी यहाँबाट धान सान उठाउने उठ्ने गर्नुपर्छ। अनि ट्र्याक्टर पनि आउँछ कि नै भन्ने थाहा छैन कि, कहिले आउँछ कहिले आउन्न, त्यस्तै हुन्छ। अनि त्यही हो, अब चाहिँ ट्र्याक्टर आयो भने चाहिँ चापचुप धान लोड गरिहाल्ने, अनि लगेर चाहिँ घर लगेर राखेपछि सुकाउने काम त हुँदै गर्छ होइन। अनि त्यही नै हो। जस्ट अब चाहिँ म अगाडि भाइसिम जाँदैछु, त्यहाँनिर पनि गएर यसो सहयोग गर्नु पऱ्यो कान्छालाई पनि, त भयो होला। पसिनाले लछप्पै भएको छ शरीर, ल हेर्नु पुरै पसिनाले यो लछप्पै भएको। हुनुहोस् पनि कसरी यार, यो धान यो बरु काट्न ओर्न बरु ठिकै लाग्छ मलाई, यो थ्रेसर लाउने बेलामा त, उठाउने बेलामा र थ्रेसर लाउने बेलामा त यसको यो जुन हुन्छ नि यो टाइपको के ए साला यो पुरै यहाँ हुँदी कोतारेर पाछेर चिलाएर मेरा बाप पसिना आएर दिमाग खराब गराउनु चाहिँ। बस देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसक्यो होइन, यो पुरै अँध्यारो भइसक्यो। यो फोनमा त बरु उज्यालै देखिरहेछ होइन, तर अँध्यारो भइसक्यो, सबै लाइट साइट बाल्ने बेला भइसक्यो। वरिपरि कोही छैन ल हेर्नु, दूर दूरसम्म माकुरी कोही छैन, मा एक्लै बसिरहेको छु यो बोरा लिएर एक्लै बसिरहेको छु होइन, दिमाग खराब लागेको छ। अब बाबा मम्मी अनि भाइ चाहिँ उहाँ त्यो घरमा चाहिँ त्यो बोरा सोरा उठाउन जाँदै हुनुहुन्छ, उता पनि थ्रेसर लगाएको नि त हामीले, त्यहाँ पनि छ क्या हाम्रो थोरै, त्यहाँ उठाउन जाँदै हुनुहुन्छ। भाइलाई पनि मैले पठाइदिएँ होइन, म आएको भयो 2 घन्टा जति भयो।
अँध्यारो भइसकेछ यस्तो होइन, घाम पनि अस्ताइसक्यो, अँध्यारो भइसक्यो छैन अझै न यो बोरा पनि बाँधेर भ्याएको छैन। ट्र्याक्टर नआएसम्म कामै छैन यार, एक्लै बसिरहेको छु म यार, दिमाग खराब। ऊ वहाँनिर चाहिँ कता कता ट्र्याक्टर आयो जस्तो त लाग्यो मलाई, दूर छ दूर, अँध्यारो भइसक्यो नि त यस्तो होइन। एक्लै बसिरहेको छु, दिमाग खराब हुँदैन त मान्छेको नि। अझ यही माथि अझ यो किराहरू लागिरहेको छ, अँध्यारोमा लाग्छ नि किरा, त्यस्तो यो पिउसा सिसा के के भन्छ यो लागिरहेको छ यार। ट्र्याक्टर त आयो आउनलाई त उहाँनिर त, अब यसलाई चाहिँ बोरा बाँधेको छैन, बोरा सोरा बाँध्ने उर्ने यताउति गरिसकेपछि चाहिँ भेट्नुपर्छ। जस्ट अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक्टरमा चाहिँ हामीले टक्क बारामा चामलहरू, चामलभन्दा पनि धान लोड गरेर सकेर चाहिँ घरतिर लिएर जाँदैछौँ। म चाहिँ साइकलमा छु, अब चाहिँ घरतिर जान लागेको, अनि घर गएर चाहिँ भेटौँला है त।